आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको वचन मनन गर्नुहोस्। जय मसीह। आज मंगलबार अक्टोबर 29 तारिक, कार्तिक 12 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 2 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। जब तपाई साधारण रूपमा बाइबल पढ्ने मात्रै नगरेर त्यस सत्यताको वचनलाई मनन गर्नको निम्ति हरेक दिन समय लिनुहुन्छ भने तपाईले पनि परमेश्वरले जस्तै सोच्न सुरु गर्नुहुन्छ। र जब यो कार्य तपाईको जीवनमा हुन्छ भने तपाईको जीवन अझै राम्रो हुन्छ। पत्रुस येशू ख्रीष्टको वचनमा यति धेरै निर्भर भएका थिए जसले गर्दा उनले भने, हामी कसकहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन्। र अय्यूबले भने, मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा सञ्चय गरिराखेको छु, जुन कुरा अय्यूबको पुस्तक 23 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। प्रश्न, परमेश्वरको वचनलाई मनन गर्नको निम्ति तपाई कति समय छुट्याउनुहुन्छ? जब तपाई परमेश्वरको वचन मनन गर्नुहुन्छ त्यसले तपाईको मानसिकतालाई विकास गर्छ, आफ्नो मनभित्र भएको डरका कुराबाट माथि उठ्नको निम्ति सहायता गर्छ। मेरो वचन त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु र त्यो सफल हुनेछ। यो कुरा तपाईले यशैयाको पुस्तक 55 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। के तपाईले त्यो कुरा बुझ्नुभयो? परमेश्वरको वचनले तपाईको जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्नेछ। त्यसैले त बाइबल पढ्नका लागि तपाईले समय निकाल्दा शैतानले तपाईसँग युद्ध गर्नेछ। सत्यता चाहिँ यो हो कि तपाईले समय पाउनुहुन्न, तर तपाईले समय निकाल्नुपर्छ। अगमवक्ता यशैयाले भने, उहाँले मलाई बिहानी पछि जगाउनुहुन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरा कान खोलिदिनुहुन्छ। यो कुरा तपाईले यशैयाको पुस्तक 50 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। संसार चाहिँ प्राय प्रतिबद्धता जनाउनबाट भाग्ने गर्छ। यस्तो अवस्थामा परमेश्वर यस्तो प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई त्याग्ने छैन। जबसम्म तिमी आफ्नो धारणामा स्पष्ट रहन्छौ, विश्वासमा बलियो रहन्छौ र तिम्रो आत्मिक हिँडाइलाई सन्तुलित राख्छौ, तबसम्म म तिमीमा काम गर्छु। जब तिमी मेरा आज्ञालाई मनन गर्छौ, तिमी एक नयाँ मार्गमा चल्न सुरु गर्नेछौ। अनि जब त्यसो हुन्छ, तिम्रो जीवनमा समृद्धिको सुरुवात हुनेछ। त्यसकारण आजैदेखि परमेश्वरको वचन मनन गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।